सबैजनालाई मेरो तर्फबाट जय मसीह। 2 महिनाको समयपछि हामी फेरि पनि भेटेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्, हामीलाई फेरि पनि भेट गराउनु भयो। र तपाईँको बिचमा यो डिडिएस क्लासबाट पाएको केही आशिषहरू तपाईँको बिचमा म भन्न चाहन्छु। यो क्लासद्वारा चाहिँ मैले धेरै नै आफूलाई परिवर्तन पाएको चाहिँ मैले महसुस गरेको छु। मैले विश्वास गरेको चाहिँ धेरै नै वर्ष भइसकेको थियो होइन, वर्ष भइसक्यो भने। अनि जहिले पनि म चाहिँ अब घरमै, धेरै जस्तो घरमै सीमित हुन्थेँ होइन। अब सङ्गतिमा हिँड्दा प्रार्थना गर्नलाई यताउति पनि म कहीँ पनि जाने थिएन। अनि 3-4 वर्ष भएन मलाई चाहिँ अब परमेश्वरको लागि चाहिँ अब मैले केही गर्नुपर्छ, अनि म चाहिँ परमेश्वरको काममा हिँड्नुपर्छ, म सधैँभरि यसरी घरमा चाहिँ बस्नु हुँदैन भनेर चाहिँ मनमा त्यस्तो आउँथेन। अनि यो आउँदै गर्दाखेरि चाहिँ यो डिडिएस क्लास ठिकै हाम्रो मण्डलीमा उहाँहरू मार्फत उहाँहरू आउनुभयो। अनि यहाँ कुराबाट, यो ट्रेनिङबाट धेरै कुराहरू सिकेका छौँ हामीले। आत्मिक कुरा साथै आत्मिक कुराहरू र व्यवहारिक कुराहरू सबै कुराहरू चाहिँ उहाँहरूले हामीलाई सिकाउनु भएको छ। गुरुबा गुरुआमाहरूले उहाँहरूको परिवारद्वारा हामीलाई चाहिँ एकदमै परमेश्वरमा अगाडि बढ्नको लागि, आत्मिकी बढ्नको लागि चाहिँ हामीलाई उहाँहरूले सिकाउनु भएको छ। आफ्नो परिवारमा, आफ्नो समाजमा हामी चाहिँ कसरी जिउनुपर्छ, हामीले परमेश्वरलाई कतिको समय दिनुपर्छ भन्ने कुराहरू उहाँले सिकाउनु भएको छ। र यो सिक्दै गर्दाखेरि चाहिँ अब पहिला चाहिँ मलाई लाग्थ्यो होइन, म चाहिँ केही पनि गर्न नसक्ने रहेछु होइन, ममा त्यस्तो केही पनि छैन रहेछ जस्तो लाग्थ्यो। तर यो ट्रेनिङ गर्दै गर्दाखेरि चाहिँ मनमा एउटा हौसला भनौँ न, उहाँहरूद्वारा हौसला मनमा आयो, हिम्मत आयो कि मैले पनि परमेश्वरमा चाहिँ केही गर्न सक्ने रहेछु, ममा पनि त्यस्तो केही परमेश्वरले केही वरदानहरू चाहिँ परमेश्वरले मलाई दिनुभएको रहेछ भन्ने कुराहरू महसुस मैले गरेँ होइन। त्यो आशिष मैले पाएँ। प्रभुको वचनमा गहिरिएर जानको लागि परमेश्वरको वचनहरू चाहिँ धेरै सिक्ने बुझ्ने मौका पाएको छु। वा परमेश्वरसँग रहन अहिले चाहिँ अनि के यस्तो अब सुनमायाले होइन घरेलु सङ्गतिहरू सुरु गर्दैछ होइन। अब त्यहाँ चाहिँ म जान सकेको छैन, किनभने अब बेलुकाको हुन्छ नि त, घरमा हामी अब सबैजना विश्वासी होइन, समस्या हुन्छ। अब आफ्नो एउटा बच्चाहरू पनि सानो छ, त्यही कारणले गर्दा चाहिँ सङ्गतिमा चाहिँ म चाहिँ अब जान सकिरहेको छैन। अनि वचनहरू दिनको लागि पनि होइन, अब अहिले चाहिँ मैले चाहिँ वचन दिन सक्छु भन्ने आफैमा हिम्मत चाहिँ मैले गरेको छु। अब त्यति धेरै हामीलाई सिकाउनु भएन वचन प्रचार गर्नलाई, कसरी दिनुपर्छ, कसरी बोल्नुपर्छ, कसरी भन्नुपर्छ, त्यति धेरै समय लगाएर उहाँले हामीलाई सिकाउनु भएको छ होइन। त्यो कुराले चाहिँ अब समय दिँदाखेरि चाहिँ, मौका दिँदाखेरि चाहिँ म चाहिँ गर्दिनँ, म चाहिँ सक्दिनँ भन्ने खालको चाहिँ आउँदैन। मैले दिन्छु, मैले गर्नुपर्छ, मैले सक्छु भन्ने खालको चाहिँ मनमा आँट आउँछ। यो ट्रेनिङले चाहिँ धेरै नै आशिष प्रभुमा अगाडि बढ्नलाई चाहिँ सहायता भएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँद्वारा नै र परमेश्वरद्वारा नै तपाईँको बिचमा म यसरी होइन बोल्न, यसरी रहनु पाएको छु, सङ्गति गर्न पाएको छु। हाम्रो भेट चाहिँ सधैँभरि यसरी नै रहिरहेको होस्। आफूले पाएको आशिष म तपाईँको बिचमा यति नै राख्न चाहन्छु। सबैलाई जय मसीह।